ल त एभ्रिवान, न्यू भ्लग सुरु भइसकेको छ। आज चाहिँ हाम्रो तिहारको दिन, के भन्यो कार्तिक 6। भिडियो आउनलाई एक दुई दिन ढिलो भइहाल्छ किनकि अफकोर्स एडिट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, नभए सिधै हाल्नु भएन भ्याजभुज। अब त्यही हो, टक्क रेडी पनि भइसकेको छु। यही हो पुरानो कपडा, यहाँ ब्याङ्कमा हानिदिने टिका। योपालिको भाइटिका चाहिँ हाम्रो मेरो मामा घरमा भइरहेछ। के भन्ने हाम्रो यता घरेलु चाल्टुना डडेलधुरा जिल्लामा चाहिँ आलटाल टक्क। अब एकछिनमा अब हाम्रो सायद पनि टाइम सुरु भइसकेको छ। अब रेडी भएर एकछिन त्यहाँ टिका लगाउनु पर्छ। I will show every moment. यही नै छ अपडेट। आज यता टक्क हाम्रो माथि मेला पनि हुन्छ, त्यहाँ बवाल बच्चामा गइन्थ्यो, अब योपालि गइन लाग्छ धेरै वर्षपछि। एकदमै क्याप्चर गर्नुपर्छ त्यहाँको मोमेन्टहरू, बवाल हुन्छ कि त्यहाँ। दुत्य भन्छन् हाम्रो यहाँको ल्याङ्ग्वेजमा चाहिँ। टक्क मालासाला लगाएर गइन्छ त्यहाँ मजाले बाइकमा। पहिला हिँडेर गइन्थ्यो, अब चाहिँ त्यही त हो, जमाना चेन्ज भइहाल्यो, मजाले गइन्छ एकछिनमा। अब देखाउँछु टक्क टिका टालो, त्यसपछि खाना खाइन्छ, त्यसपछि गइन्छ माथि। यही नै छ हालको लागि अपडेट। टक्क यही छ हाम्रो यता कोठा, and this is our home. अहिले एकछिनमा पुरा देखाउनुपर्छ फुल। ल यहाँ टिका टालो सुरु भइसकेको छ तिहारको, भाइटिकाको। हाम्रो सायदभन्दा अगाडि गइसकेको छ टाइम, त्यही पनि
जय भगवान। 2082 को दिवालीको शुभकामना सबैलाई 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 घरदेखि सुरुवात बहिनी दिदी छोरी।
यस हाम्रो बाजे बज्यैबाट सुरु भइसकेको छ सबभन्दा सिनियरहरू।
जय भगवान, जय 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 जय, यस्तै हो।
उहाँ चाहिँ बाजे, उहाँ चाहिँ बाजेको बहिनी।
जय
टक्क ढाका टोपी नयाँवाला।
जय प्रभु।
यहाँ चाहिँ भिडियो बनाउनुमा जोरसँग। यहाँ चाहिँ मामा बसेका छन् आफ्नो लाइनमा।
ल यो यति धेर छैन हाम्रो केही छैन।
उता चाहिँ भाइ आयो, बाबै हिरो भएको छ त्यहाँ।
ल आइज को
के भन्ने अब,
खुला छ लगाइयो।
लगाइयो बाजे टिका अनि कस्तो भयो त अब?
2082 सालको यसपालिको दिवाली धेरै राम्रो भइरहेछ, मौसम पनि ठिक छ। अनि नातिहरू नातिनीहरू अनि भतिजाहरू अनि भतिजी छोरीहरू पूर्ण रूपले एकदम आशीर्वाद।
छोरीहरू
ह्याप्पी दिवाली सबैलाई शुभकामना, हामी सबैलाई शुभकामना, खुसी साथ
खुसी साथ मनाउनुहोस्।
मनाउनु, सबै घर परिवारहरूको सुख शान्ति र समृद्धिको कामना चाहन्छौँ। जय भगवान।
हाम्रो मामा चाहिँ माथिका माथि छन्, अड्किया किन हो खै अब। ए आयो आयो फाइनल्ली। अरे हिरो
फटाफट गरेर पारि लालले फोन गरिहाल्यो अब खाना खाना
पुरै आएको छ नि त पारामा, लेजेन्ड। यहाँ चाहिँ हामी छौँ, हाम्रो पालो चाहिँ पछि नै हुन्छ, केही अब लास्ट पुस्ता हामीहरू, त्यसपछि हुन्छ हाम्रो पालो चाहिँ।
लास्ट पुस्ता हामी।
अहिले चाहिँ अब यिनको पालो सुरु हुन्छ मम्मीबाट। ऊ त्यहाँ टक्क छन् ठुलो मम्मी पनि हुन्छ टिका बडा बडा। अब पूजा गर्दै
उहाँ माथि जाने हो भन नै सक्दै बिचार
बजी हामीले चाहिँ ऊ त्यहाँमा जानुपर्ने छ आज। हेरौँ के हुन्छ, गइन्छ कि नै। अब खास त्यहाँको विशेष हुन्छ दुत्य भन्ने कार्यक्रम होइन त मामा? माथि कार्यक्रम ग्वान्नीमा।
कामना हो, एउटा परम्पराले ल्याएको दसैँ दिवाली छठ पर्व यो एउटा नेपाली हिन्दूको राष्ट्रको नै हो, एउटा विश्वको एउटा हिन्दू राष्ट्र नेपाल पनि भएको हुनाले यसलाई अति मान्य चलन प्रकारको चलनले यसलाई अहिले नयाँ नयाँ खालको अबिरहरू टिकाहरू सप्तरङ्गी टिका लगाउने माला हाल्ने त अब खालि चाहिँ
ल लगा म लगाइदिएँ एकै टिको लगा त लगाइदिनु है।
बजारको माला पनि हाल्नु हुँदैन।
खास माला त्यही हो फुलकै, बजार सजार बेकार हो त्यो।
खास माला चाहिँ बस बस नै कहिले हाल्ने होइन, हाल्ने भने
यो
खतम लगाइदियो।
लाउने होइन, पहिला दाइलाई लाउन अन्त जेठाबाट यो लगाइदिउँ, यो देखि यो रातो यही छ बाटो के मलाई यहाँ
थप उसैमा हो
बिचैमा छ नि, हो यही लगाइदियो, म यो लगाइदिन्छु। दाइलाई त्यही सुहाउने धड्का तानेको छ
हो ल
बिचैमा लगाइदिए नान थोपलो।
पहिले जितेर पहिले केही दिया हो क्या, बाले माग दिया हो। ल यहीलाई सबै आशा भोडेर आफ्नै घर खर्च दिएर पैसा पनि और बाले 14 पाथी गहुँ दियो, एक एक गरेर होइन, एक भारी हो गहुँ लैजा और पैसा पनि लैजा। उही बेला 300 भने पनि धेरै हुने भयो।
निकै हजार लाग्दा
ऊ अहिले अझै बजारमा त्यो हाल्ने मान्छेलाई जरिवाना गरिरहेको छ।
देशी।
भैया काहीँ त हजारी छैन। यो त भेट्दैन है, पन्जाबपट्टि देवाली भन्ने या आफ्ना हिसाब लाउन पछा फुल्ला।
यो पछि फुल्ला छ भने यो अब फुल्ने हो। तर उहाँ आफै उमेरी हुनाले उहाँ भएको हो नि अल्लाह घर फुल उ आफै छटाइ उमेरी ऊ पछाबाट
दसैँको टिका भन्दै
तेरो भयो
दसैँको टिका एकदम टाइम लाग्छ है। अरे यहाँ भइसकेको रहेछ। वाह,
दुई खट्टा ऊ छैन पै प्रसाद।
यहाँ चाहिँ दाइ भाइ दिदीबहिनीहरू फोटोसोटो खिचिरहेछन्। यहाँ चाहिँ हाम्रो बहिनी पनि आइसकेको छ, तर धेरै टाइम किन लगाइदियो यसले?
अब यस्तै हो, के गर्ने,
हल्का मेकअप टचअप हान्नै पऱ्यो होइन। हिरोइन भएर आइसकेको छ, यसको लुक्स चाहिँ यस्तो छ है फेरि। ए अब हाम्रो पालो सुरु हुन्छ यसपछि। यहाँ लास्ट ढिलो गरिसक्यो, तैँले ढिलो गर्नु भएन नि त होइन। फोटो कति खिच्ला भइसक्यो त, आइसकेको छ राम्रो फोटो त। दाजुभाइहरू भाइ बहिनी मजाले खिचिरहेछन् फोटो। यो थम्स अप अङ्गाल सङ्गाल त्यस्तै हो। अरे यहाँदेखि ठुलो हाम्रो अन the spot TikTok. ओ त मर भाइरल ल भाइरल। अब हाम्रो पनि पालो आयो, तर लास्टै ढिलो गरिदिनु लाग्छ नि यार, किन हो? टिका राम्रोसँग बनाइदिनु भनेर हो कि जस्तो लाग्यो। अडियन्स पनि कोही छैन नि यार, यता सब गायब भइदिनु लाग्छ। सिधा खाना धन्काउन आऊ त्यहाँ गएर, भान्सामा गएर।
खै क्यामेरा सही गरिदेऊ र अनि मलाई देऊ।
सही छ क्यामेरा, क्यामेराम्यान हाम्रो ठुलो मिया त रह्यो अब एकजना।
कसको हो यो? इफेक्ट के हो त्यो उसमा राखिदियो।
ल ल स्टार्टेड।
स्टार्टेड हो यहाँ।
को हो जेठोबाट लगा? लक्ष्मण होला त।
होइन यो हो।
रोशन हो साँच्ची है?
साँच्ची।
कसरी यो जेठो भयो?
दादा कसरी जेठो भयो?
खाली हुने भने के जेठो होला?
ल गाइस,
कसो गोलो लगाउ
औ गर्ने नि यस्तो वाला, यो रिङ्गनेवाला।
अनि
त्यही त खास।
त्यो लोटा खै?
टिकटक हेरेर रहेछन्।
चालुमा छ।
कसरी रिङेर हो?
यहाँदेखि
बाहिरबाट।
बस
सरासर जा। दनादन कहिले ढिला गर्ने केही छैन। भिडियो के हो यो?
फोटो फोटो
भिडियोमा छ त।
कतिचोटि हो?
तिनचोटि।
खै फुपू मोबाइल?
यहाँ त सेतो त हराइयो पो।
अब गरौँ के त, तिमीहरूको तालामाला के। माथिमा रातो लगाइदे। टुप्पामा।
के आसिरहँदा?
विदेश जाने अस्ट्रेलिया। ल
ल
टिका पनि लगाइदिनु।
न रातो नै, रातो नै।
अह यत्तिकै ठिक छ कि अझ
नाम थियो अलि लगाइदिने।
अब
फोटो दिदी, भिडियो दिदी भयो, फोटो खिच्दैन। अलि लगाइदिने।
ल दक्षिणा आयो, दक्षिणा आयो।
खुट्टा थपिएछ उहाँ
ए ल ल
हो। अनि आफूलाई आइडिया हुनु पर्यो नि।
नाम छुन
धेरै यताउति नगर, बिच अलिकति छु अनि
अर्कोचोटि त बङ्गा बङ लगाउने हो, कहिले सिकाउनै पर्दैन। नेपाली सिकिरहेको छ हल्का,
हल्का अनुभवको
अनुभवको कमी थियो यसमा। तेल लगाउँदै पनि एउटा लगाउनै पर्ने कुरा। बस चरात।
खै खुट्टा दियो?
खुट्टा अब हुन्छ।
खुट्टा राखिन्छ है म।
के भयो र त्यति हो दिने। जय भगवान।
वाह
ल ल एकै
विद्यार्थी
दामी। ल ल त हाम्रो पनि सक्यो, अब खानासाना खानुपर्छ जस्तो लाग्यो यार, भोक पनि लाग्न छ। ल त हाम्रो घरदेखि पनि यात्रा सुरु भयो अब बाइकमा। अब टक्क खानासाना खाएर पुरै रेडी भएर हो अब गइन्छ मजाले। सिधै एक दुई घन्टा त्यहाँ गएर स्पोट हानेर आउनुपर्ने स्पोटै टक्क क्यामेरामा बढी पनि बसिन्न, किनकि यहाँ पनि अब त्यहाँ धेरै जाडो भइसक्यो, तनाव हुन्छ नि त फेरि, भिडभाड चपेटमा पर्न सकिन्छ त्यहाँ। टक्क राइडर भाइसँग गइल लाग्छ मजाले, यहीँदेखि भित्र छिरिन्छ जस्तो लाग्न सायद। अब यो ऊ त्यहाँ माथि हो जानुपर्ने चाहिँ हामीले चाहिँ त्यही हो हाम्रो स्पोट। पहिला धिटेर गइन्थ्यो, आजभोलि चाहिँ बाइकमा हो, जे होस् सुविधा भएपछि त्यही त हो। वाइल्ड छ नि त फेरि बाटो त अफरोड बाटो हो पुरा फुल, एकदमै होसियार भएर चलाउनुपर्छ यार मजाले, हतार सतार केही छैन भनेर।
बस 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 सिधै आएको छ। मोबाइल फोन नेटवर्क हुन्छ फेरि यहाँ, धेरै रेकर्डिङ पनि नगरौँ, आफूले बस्नुपर्ने। यही पानी भने तैँले
अब उता छ कि
ओ ओ ओ ओ अरे गइहाल्यो त खुट्टामा।
तेरो गयो
धेरै नबनाऊ यहाँ फेरि चोटपटक लाग्न सक्छ, त्यसैले सिधै अब माथि बनाउनु पर्छ। यहाँ टक्क हाम्रो भगवान्को छ, रक्षा गर्नुहोस् भगवान्। गाडाहरू धान सानो गरिसकेका छन् मान्छेहरूले
म पनि अलमोस्ट यहाँ 2-3 वर्षपछि जान लाग्यो होला।
यहाँ माथि।
अँ
And the road look like this है, यस्तो छ। अब कहिले बन्छ, यति बन्नु पनि धेरै हो। पहिला त मान्छे यहाँदेखि हिँडेर जान्थे, आजभोलि चाहिँ अब बाइक साइक जाने, अटो सोटो जिप सिप जान्छ मजाले, यही नै धेरै हो। यस्तो छ काँडा काँडाहरू, यस्तो छ रोड, अनि यस्तो छ हाम्रो कन्डिसन। यो ल त यहाँ पुगेर पनि दाइसँग भेटघाट भइसक्यो आफ्टर लङ टाइम। यहीँ गन्नीमै भएको थियो पहिला भेटघाट, अहिले चाहिँ यहीँ भयो फेरि।
गर्ने होइन हाम्रो भेट उता चौडल्लामा हो।
चौडेला मेला हो त्यहाँ माथितिर हो सायद, त्यो गइन्छ होला योपालि त्यहाँ पनि।
गर्दैन भाइ
एकदमै बबाल तरिकाले के हुन लाग्छ यार यहाँ। देउडा हुँदा यो गिट्टीमा सुतिने हाम्रो पहिला यो।
गिट्टीमा सुतिन्छ
अहिले त कम कमै मान्छे छन्, बिस्तारै बिस्तारै भरिन लाग्छन् सायद यार। यहाँ टिका टालो लगाएर आउने भयो यहाँ आफ्नो सकेर।
तेरो हाँस
राइडरको लाग्दा छिटो पुग्यो, नति त तलै भयो नि त यार।
राइडरको लाग्दा छिटो पुगियो, उता उता छ राइडर।
यो हो राइडर, एकदमै पुरै अफरोडमा अहिले यस्तो खुङ्गार चलायो नि त यार।
लास्ट
यहाँ बुढापाकाहरू मजाले के भयो हाम्रो तिहारको माला लगाएर खेल खेलेर आछन्, अहिले भरिन लाग्छन् बिस्तारै। यो त जस्ट ट्रेलर हो, आगे आगे पिक्चर अब हुन्छ देखिन्छ अहिले।
पिक्चर बाँकी।
त्यो खास त त्यो वाला हो यार, त्यो हुन्छ नि त्यो मान्छे बन्नेवाला बाघ, त्यो त ढिलै हुन्छ कि जस्तो लाग्ला यार।
बाघ
हामी ढिलो पुग्यो भन्दा छिटै पुगिहाल्यो।
ढिलै हुन्छ
टक्क डाँडामा हो नि त्यो त, पुरै उचाइमा 1000-1500 फिटमा हो क्या यार।
होला,
हामी त कति 4जना पुगेर आइसक्यो,
के त होला।
यति त हो यो। आयो होला ट्र्याक्टरमा मान्छे रन्किएर, अरे भरिएर आउनु लाग्छन्, बिस्तारै बिस्तारै भरिन लाग्छन्। यहाँ केटाहरू पनि मजाले गइरहेछन् यहाँ। ल त अब खास सुरु भयो।
सब मोबाइलैमा छन् यार, बस्छ
अरे
कहाँ छ हाम्रो भाइ?
news
हाम्रो भाइ यहाँ छ।
reporter from Malaysia, मलेसियाबाट आज मात्र आउनु भएको उहाँ।
भन्नु जानु।
जाउँ मामाजी।
खतरनाक छ फेरि मोबाइल सोबाइल जाने जस्तो लाग्ला छ यार। तग तग रन्किन लाग्छन् सब। एकदमै सानो छ यार यो त। मान्छेहरू के भने 5-7 निकालेर हिँड्दिन लाग्छन्। बाटो थिएन, केटाहरूले आफै यहाँ हिँडी बाटो बनाइहाल्यो। पावर अफ जेन्जी हो,
पावर अफ जेन्जी,
गन्नीका जेन्जीहरू सबै,
गन्नीका जेन्जी हुने
गन्नीका जेन्जीलाई खास।
खास गन्नीका जेन्जी।
अस्ति काठमाडौँ आन्दोलन यिनै हुन्।
अस्ति काठमाडौँ गयो भने यिनी त खाइदिन्थ्यो काठमाडौँ, जानु नै पायो यिनले गन्नीका जेन्जीले।
ओह्रालो धेरै भयो,
ओह्रालो धेरै भयो, उता त अलि टाइम लाग्दै भयो।
यिन पुग्नेसम्म उ सकिहाल्यो हो आन्दोलनै।
खास खास गन्नीका जेन्जी देखिएकै छैनन् आज।
थानकोट उकालोमै बढेन
जान पाएन पायो।
बाटो, फेरि खुङ्खारै छ यहाँ पुरै चिफलो चिफलो छ यार।
यहाँ फेरि काँडाको पोठो के हो यो फेरि?
म्यान भर्सेस वाइल्ड हो।
म्यान भर्सेस वाइल्ड यो के अरे
आज हम आ चुके हैं गन्नी के जंगलों में हो।
आज फिर हम आ चुके हैं गन्नी के जंगल में, गन्नी के जेन्जी के साथ में।
अरे कहाँ जान लाग्यो, माथि हो क्या यार?
जेन्जी उकाले होना उकाला त्यही त हो कि चिज।
कसो कति माथि जान लाग्यो यार। त्यहाँदेखि हिँडेर आएर फेरि यहाँ आएर रोकियो। अब खै यहाँ के हुन लाग्छ हेरौँ, let's see.
जो भए पनि दिनु पर्यो उहीलाई मान्ने हो। शक्ति नदेखाए कसैलाई मान्ने, एकलाई कसरी मान्ला? शक्ति देखालो उहीलाई मान्ला, जो शक्ति देखालो कसैलाई मान्ने।
अरे अब यहाँ चाहिँ बाघ बन्ला चाहिँ सुरु, पुरा पराल सराल लगाएर
रेडी रेडी अर्कोमा लाग्यो।
टक्क पराल सराल पुरा ढाक्नुपर्छ नि त, मुख चिनिनु भएन।
यहाँ देखिए पनि कम हाल्नु होइन,
कुन्टामी पराल नलायो नि अङ्कल, बाघै जस्तो देखिरहेछ।
रौँ छाडे सेम हो, रौँ छाडेले सेम हो।
बाघ चाहिँ अलमोस्ट रेडी भइहाल्यो। अब यहाँ बगेनी चाहिँ यहाँ छ, यसको पनि भइरहेछ। अब यहाँ कस्ट्युम परालवाला अडियन्स, my God यार।
आज लगाएको माला यसरी बाघलाई लगाइन्छ है फेरि, यही हो खास मालाहरू यही चढाउने छ हाम्रो यहाँको चलन।
पुरै बन्द भइसक्यो यहाँ, पुरै बन्द।
भेट्याउन अब यिनीहरूको हुन्छ दौड सुरु यहाँदेखि।
धेरै ठुलो झट्का यिनीहरूले
दियो क्या, तोडिदियो त यहाँ माथि, एकैमा तोडिदियो। हो।
गाउनु पर्यो त यार, गाउनु पर्यो ल।